पूर्व मन्त्री खड्कासहित कांग्रेस र एमाले कार्यकर्ता रासपामा प्रवेश। गण्डकी प्रदेशको पूर्व भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री कुमार खड्कासहित नेपाली कांग्रेस र एमालेका नेता कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। रासपाले शनिबार पोखरामा आयोजना गरेको पार्टी सदस्य भेटघाट तथा बृहत पार्टी प्रवेश कार्यक्रममा पूर्व मन्त्री खड्का, नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि मिलन थापा र एमालेका पूर्व गण्डकी प्रदेश कमिटी सदस्य पुष्पराज अधिकारी लगायत नेता तथा कार्यकर्ता पार्टी प्रवेश गरेका हुन्। उनीहरूलाई रासपा उपसभापति स्वर्णिम वाग्ले, नेताहरू मनिष झा, कर्विन्द्र बुर्लाकोटी लगायतले स्वागत गरेका थिए। पूर्व मन्त्री खड्का अखण्ड नेपाल पार्टी मार्फत राजनीतिमा आएका थिए। उक्त पार्टी कांग्रेसमा विलय गराएपछि खड्कालाई कांग्रेसले समानुपातिक तर्फबाट गण्डकी प्रदेशको सांसद र मन्त्री बनाएको थियो। गण्डकीकै सामाजिक विकास मन्त्री बिन्दु कुमार थापालाई हराउन भूमिका खेलेको आरोपमा उनलाई कांग्रेसले पार्टीबाट निष्कासन गरेको थियो। रासपा प्रवेश गरेकी मिलन थापा गण्डकी प्रदेशमा नेपाली कांग्रेसका तर्फबाट सामाजिक विकास मन्त्री बनेको बिन्दु कुमार थापाको बुहारी हुन्। लायन्स क्लबमा सक्रिय थापालाई यसअघि कांग्रेसले पोखरा महानगरको उपमेयरमा सिफारिस गरेको थियो। उनका श्रीमान ध्रुव थापा नाडा अटोमोबाइल्स एसोसिएसनका पूर्व अध्यक्ष हुन्। जेनजी आन्दोलनका क्रममा थापाको अटो सोरुम प्रदर्शनकारीले जलाइदिएका थिए भने मन्त्री बिन्दु कुमार थापाको बगैँचा, रिसोर्ट र असुभरा स्ट्यान्डमा पनि तोडफोड, लुटपाट र आगजनी गरेका थिए। पार्टी प्रवेश कार्यक्रममा पोखराकै पूर्व पाइलट मदन केसी पनि रासपामा प्रवेश गरेका छन्। उनीहरूसँगै कास्की लगायत गण्डकी प्रदेशका विभिन्न जिल्लाबाट कांग्रेस र एमालेका नेता तथा कार्यकर्ताहरू रासपामा प्रवेश गरेको पार्टीका प्रदेश महामन्त्री नवीन त्रिपाठीले जानकारी दिनुभयो।
प्रवेश गरेको टोलीलाई पुनः हामी गर्वका हात तालीले स्वागत गरौँ। जय घन्टी, जय घन्टी, जय घन्टी।
यो किन तिमीहरूलाई यत्रो भोक? पार्टीलाई ठुलो बनाउने नाममा जो जो आउँछन् सबलाई सम्हालेर अगाडि लानुपर्ने के त्यसको आवश्यकता पर्यो भनेर बेला बेलामा साथीहरूले सोध्नुहुन्छ। यसबारे हामीलाई विगत नेपालको 70 वर्षको एउटा कटु शिक्षा पनि छ, अवसरहरू नआएका होइनन्। 48 सालमा नेपाली काङ्ग्रेसले अवसर पायो, ठुलै धक्का दिने गरेर केही आर्थिक सुधारहरूको उसले राम्रो काम गरेको पनि हो, तर सम्हाल्न सकेन, त्यो खेर गयो। नेकपा माओवादीले 64मा अवसर पाएकै हो, सम्हाल्न सकेन, 9 महिनामा नै त्यो ओह्रालो लागेको, त्यो अधोगति। अब आउँदो निर्वाचनको मतपत्रमा तपाईँले नेकपा माओवादीको चुनाव चिन्ह पनि भेट्नुहुन्न। 74मा एमाले पनि पाएको हो त्यो अवसर। अहिलेको संविधान अन्तर्गत 2/3 सामर्थ्यको सरकार बन्दैन भन्दा भन्दै झन्डै झन्डै 2/3 सामर्थ्यको सरकार बनायो एमाले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी। तर 3 वर्षभित्रै तिम्रो कुर्सी भन्दा मेरो कुर्सी 3 इन्चीले भए पनि अगाडि हुनुपर्छ भन्ने त्यो आन्तरिक किचलो कलहमा त्यो रुमल्लिएर यो मुलुकले पाएको दुर्लभ ऐतिहासिक अवसर त्यसै खेर फालियो। त्यसैले हामीले भनेका छौँ विगत 35 वर्षमा।